कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई स्वागत छ। म एलपी शर्मा। सदा झैँ आज पनि फरक विषय र फरक प्रसङ्गसँग सम्बन्धित व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने क्रममा आज हाम्रो साथमा हुनुहुन्छ प्रोफेसर डाक्टर भैया खनाल। उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राकृतिक विज्ञान सङ्ग्रहालयमा लगभग 30-40 वर्ष सेवारत रहनुभयो र उहाँ विशेष गरी पुतलीको अध्ययन र अनुसन्धान कार्यमा संलग्न भएको एक मूर्धन्य पुतली विज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आज हामी हाम्रो स्टुडियोमा स्वागत गरौँ। स्वागत छ प्रोफेसर डाक्टर साहब।
नमस्कार, धन्यवाद शर्माजी।
अब डाक्टर साहब, लामो समय सरले टियुको प्राकृतिक विज्ञान सङ्ग्रहालयमा सेवारत रहनुभयो। वास्तवमा मैले सरलाई सोध्न खोजेको के हो भने युनिभर्सिटीमा प्रवेश गर्दाको भैया खनाल र युनिभर्सिटीबाट बाहिर निस्कँदाको भैया खनालमा के अन्तर रह्यो?
अब अन्तर त धेरै नै भइहाल्छ। मैले युनिभर्सिटीमा प्रवेश गरेँ, धेरै अनुभवहरू सँगालेँ। अब मेन मुख्य कुरा अनुसन्धानमा मेरो विशेष जोड रह्यो। अनुसन्धान पनि कीट पुतलीहरू, मेनली पुतलीहरूमा गरेँ। अब धेरै ठाउँहरू घुमेँ, धेरै अनुभवहरू सँगालेँ। अब युनिभर्सिटीमा प्रवेश गर्नुभन्दा अगाडि मैले जुन एमएससी पास गरेँ नेपालबाट, त्रिभुवन युनिभर्सिटीबाट है, गर्दाखेरि मैले जुलोजी विषय हो अनि इन्टोमोलोजी भने कीट विज्ञान, त्यो चाहिँ त्यसमा स्पेसलाइजेसन विशेषता अब। अनि त्यो बेला पनि मेरो डिजर्टेसन थेसिस जुन थियो, शोधग्रन्थ, त्यो पुतलीमै थियो।
ए।
अनि त्यसपछि मैले कृषिमा जागिर खाएँ, यो रेशम खेतीमा, त्यहाँ पनि पुतलीकै कुरा आयो। हेर्नुहोस्, मतको निशाचर पुतली भनिन्छ, त्यहाँ पनि त्यही अध्ययन गरेँ। त्यसपछि प्राकृतिक विज्ञान सङ्ग्रहालय युनिभर्सिटीको उसमा जागिर पाएँ, त्यहाँ पनि मैले पुतलीमै अनुसन्धान गरेर बसेँ र धेरै लामो समयसम्म गरेँ होइन। अब त्यसमा गरेर धेरै अनुसन्धान कृतिहरू पनि निकालेँ।
ठिक छ डाक्टर साहब। अब अहिले पनि डाक्टर साहबले कन्सल्टेन्सी गर्नुहुन्छ बाहिरतिर, त्यहाँदेखि स्वदेशी विदेशी संस्थाहरूलाई, के छ?
अब कन्सल्टेन्सी भन्दा पनि मलाई यो जुन मेरो विषय छ अनुसन्धानको, त्यसलाई नै निरन्तरता दिइरहेको छु म।
हजुर, ए।
अनि त्यसमा अब आफ्नै व्यक्तिगत रूपमै पनि खर्च गरेर गएर अध्ययन अनुसन्धान गर्ने होइन, यो मेरो कन्टिन्यू नै भइरहेछ।
अब पुतली विज्ञ हुनुहुन्छ, लामो समयदेखि पुतलीको अध्ययन अनुसन्धान गर्नुहुन्छ। विश्वमा कति प्रजातिका पुतली पाइन्छन् र त्यसमध्ये कति पुतलीहरू नेपालमा बसोबास गर्छन्?
विश्वको त्यहाँ उसमा हेर्ने हो भने, तथ्याङ्कमा हेर्ने हो भने अब पुतली हेर्नुहोस्, अब नेचर दुई किसिमको हुन्छ, एउटा निशाचर पुतली भनिन्छ, एउटा दिवाचर भनिन्छ।
निशाचर मथ,
निशाचर मथ जुन राति बत्तीमा आउँछ होइन।
ए,
अब दिवाचर भनेको हामी दिउँसो उडेको देख्छौँ। हुन त कुनै कुनै पुतलीहरू निशाचर पुतली पनि दिउँसो देखिन्छ क्या, धेरै कम देखिन्छ, तर तिनीहरूको उडाइबाट थाहा हुन्छ, फेरि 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 गरेर उड्छन्। अब यो विश्वमा भन्नुहुन्छ भने करिब 1,20,000, सरी 85,000 प्रजातिका मथहरू छन्।
पुतलीहरू ए
त्यसमा दिवाचर पुतली 20,000 प्रजातिको छ मात्रै।
मात्रै। ए, निशाचरै धेरै हुँदो रहेछ त।
निशाचर त नेपालमा पनि धेरै छ, अहिलेसम्म 3,000 प्रजातिको फेला परिसकेको छ, अझ बढी छ भन्ने अनुमान गरिएको छ।
ए,
निशाचर पुतलीमा एकजना जापानिज हुनुहुन्थ्यो, डाक्टर हारुता भन्ने, उहाँले निशाचर पुतलीमा धेरै राम्रो काम गर्नुभएको छ। अब त्यसमा उहाँले किताबहरू 5-6 भोल्युम किताब पनि निकाल्नु भएको छ। निशाचर पुतलीहरूको चाहिँ के छ भने अलिक काम पनि कम भएको छ अरू देशमा पनि, जति दिवाचर पुतली अथवा डे फ्लाइङ बटरफ्लाई भनिन्छ त्यसको धेरै नै काम भएको छ इन्डियामा, नेपालमा। अब नेपालमा चाहिँ अहिले हालसम्म 660 प्रजातिका दिवाचर पुतलीहरू पाइन्छ।
पुतलीहरू पाइन्छ दिवाचर।
हजुर,
ए, निशाचर त अझ धेरै छ।
निशाचर त अघि भने मैले 3,000 भन्दा बढी छ भन्ने अनुमान छ होइन।
निशाचर
छ यो हारुताले मात्रै करिब 3,000 जति उ गरिसक्नु भएको छ। हारुता भने अब यहाँ त नेपालमा पुतलीको अध्ययन त 1826 सन् 1826 भनौँ न, त्यो बेला भीमसेन थापा प्रधानमन्त्री थिए।
1826बाटै सुरु भएको। ए ए,
अनि त्यो बेलामा कस्तो भने इस्ट इन्डिया कम्पनीको प्रतिनिधिहरू नेपाल आउँथे नि, ब्रिटिसहरू, उनीहरूले अध्ययन सुरु गरे। ठाउँ ठाउँमा जाने, अब कति ठाउँमा त उनीहरूलाई जानलाई रेस्ट्रिक्सन थियो, त्यही पनि उनीहरूले नेपालीहरूलाई पठाउँदा रहेछन्। अनि त्यो सबै ल्याएर उनीहरूले अध्ययन गरे। त्यो एउटा आयो, अर्को गयो, अर्को गयो। अनि पहिलो ऊ चाहिँ हार्डविकी भन्ने, थम्सन हार्डविकी भन्ने 1826मा आउनुभयो, उहाँले उ गर्नुभयो।
ए
त्यसपछि त अब पछि आउनेहरूले पनि अध्ययन गर्नुभयो, लाउन्डिस भन्ने, बेले भन्ने होइन, रामसे भन्ने, यिनीहरूले नि उ गरे। अब कतिपय कलेक्सन अहिले पनि ब्रिटिस म्युजियममा छ अरे होइन, यो नेपालको कलेक्सन। अनि उहाँहरूको अध्ययनबाट यो सुरु भयो क्या।
ए 1826देखि नै सुरु भएको
अब 1826देखि सुरु भयो। अब अहिलेसम्म त अब नेपालीहरू पनि अहिले गरिरहेछन् कति होइन। अब मैसँग फिल्डमा जानुहुन्छ कतिजना होइन। अब एउटा कलोनी स्मिथ भन्ने हुनुहुन्छ ब्रिटिस।
टियुमा सर यो इटिमोलोजी अन्तर्गत पुतलीको जीवन दर्शन र जीवन पद्धतिबारे पढाइ हुन्छ?
अब इन्टोमोलोजी भन्छ, इन्टोमोलोजी विशेष त्यो पेपर हो है, विशेष कोर्स हो। अब इन्टोमोलोजीमा हुन्छ बटरफ्लाईको।
हुन्छ। अनि डाक्टर साहब यो चाहिँ नि पुतलीलाई अब स्वर्गबाटै पठाइएको र जहाँ पुतली निवास गर्छन् त्यो स्वर्गको भूमि हो भनेर भन्छन्। अत्यन्तै सुन्दरतम चाहिँ नि एउटा पंक्षी जीवमध्ये पुतली पर्छ। त पुतलीहरू नेपालमा चाहिँ खास गरी यो नेपालको हिमाल पहाड तराई को चाहिँ यो अल्टिच्युडिनल डिफरेन्सेस अनुसार कहाँ बस्न, कस्तो ठाउँमा बस्न मन पराउँछन् र कहाँ बस्ने पुतलीहरू निकै सुन्दर हुन्छन्?
अब यो पुतली त अब एकदम सुन्दरै मानिन्छ जहाँ पनि होइन।
हो
अब कतिपयहरूले त के मान्छन् भने मान्छेको मृत्यु पश्चात पुतली आत्मा पुतली बनेर आउँछ पनि भन्छन् क्या। अनि अब पुतली नभएको ठाउँ त बिरानै जस्तो लाग्छ। हेर्नुहोस्, तपाईँ जङ्गलमा जानुभयो, जङ्गलमा खालि घुम्ने मात्रै होइन, यसो चराको आवाज सुन्नुहुन्छ, यताउता हेर्नुहुन्छ, यसो हेर्नुहुन्छ, पुतली देख्नु भएन भने मन खिन्न हुन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने अवस्था, ठुल्ठुलो पुतलीहरू पनि एकदम कलरफुल पुतली पनि आउँछन् जङ्गलमा, सरर आउँदा मान्छेको मनै अर्को हुन्छ क्या, एकदम मान्छे अचम्म परेर हेर्छन्। त्यस्तो पुतलीहरू पनि छन्। त्यस्ता पुतली देख्नु एउटा भाग्य लिएर पनि लिएर आउनुपर्छ क्या मान्छेले, जस्तो लाग्छ मलाई।
सही,
हेर्नुहोस् है, जहिले पायो देख्दैन, अहिले पछि भन्छु अलिकति होइन। अब पुतलीहरूको जुन विस्तार भएको छ नेपालमा, अहिले म नेपालकै सन्दर्भमा कुरा गरिरहेको छु है।
ठिक
लोएस्ट अल्टिच्युड 60 मिटर कति छ क्या अरे नेपालको होइन, त्यहाँदेखि नै बटरफ्लाइजहरू पाउँछ त्यहाँदेखि।
हो। ए खजना कलनबाटै।
हजुर, त्यहाँबाट अब तराई बेल्ट भने 1000 मिटर तलको बेल्टमा भयो। त्यसपछि यो मध्य पहाडी भाग टेम्परेट रिजन भन्छ, त्यसपछि हिमाली भाग होइन, यो सबै ठाउँमा पुतलीहरू पाइन्छन्। तर के भने यो हाम्रो तराईमा पाउने पुतलीहरू चाहिँ अलिक ठुला र अलि राम्रो पनि हुन्छन्।
ए
अझ मध्य पहाडी भागमा पाउने केही पुतलीहरू त अति नै राम्रो पनि हुन्छन्, अलि केही पुतली।
ए त्यसमा झन् राम्रो हुन्छ केही।
अब हिमाली भेगमा तपाईँ माथि 3500 मिटर माथि जानुभयो भने पुतलीको डाइभर्सिटी, विविधता कम हुँदै जान्छ। अब मैले त्यही विषयमा पिएचडी पनि गरेको हो होइन, अनि कम हुँदै जान्छ।
ए
अब माथि चिसो पनि हुन्छ होइन, धेरै चिसो, उनीहरूको वासस्थान पनि त्यति उपयुक्त हुँदैन, त्यस कारण हेबिट्याट सबै कुराहरूले गरेर कम हुन्छ। त्यहाँ चाहिँ अलिक सानो सानो किसिमको पुतलीहरू पाउँछ, मझौला खालको, जति तल ठुल्ठुलो पाउँछ त्यहाँ चाहिँ।
ए ए मजौला खालको पुतली।
हजुर, अब मैले अघि भने नि, अब नेपालमा भनौँ न मध्य पहाडी खासै गोदावरी फुलचोकीकै कुरा गरौँ न, त्यो ठाउँमा जुन अल्टिच्युड भेरिएसन भएको छ नि, तल्लो लेभलदेखि माथि 8000 फिटसम्म छ होइन। अब त्यो अल्टिच्युड भेरिएसन गर्दा हेबिट्याटहरू पनि फरक फरक छ क्या त्यहाँ होइन। अनि बटरफ्लाइजहरू पनि त्यही अनुरूप अलिकति डाइभर्सिटीमा चेन्ज भएको छ।
ए
अब कुनै कुनै पुतली कस्तो पाउँछ भने त्यहाँ एकदमै राम्रो केसर ए हिन्द भन्ने पुतली,
ए केसरे हिन्द।
केसर ए हिन्द है, यहाँ त्यसलाई टिनोपल्पस इम्पेरियालिस भन्छ वैज्ञानिक नाम।
ए ए
त्यो हो कृष्ण पिकक भन्ने, कृष्णकै जस्तो, त्यो मुजुरकै जस्तो त्यो ऊ भएको बुट्टा।
ए
यस्तो पुतलीहरू चाहिँ अति नै सुन्दर पुतली, अति नै सुन्दर। फेरि हेर्नुहोस् यी पुतलीहरू, यो मैले अहिले उल्लेख गरेका पुतलीहरू वर्षमा एक महिना मात्रै देखिन्छन्।
ए वर्षमा एक महिना मात्रै।
अझै एक महिना 3 4 4 3 हप्ता 3.5 हप्ता पछि बिस्तारै हराउँदै जान्छन् होइन। त्यस्ता पुतलीहरू पाउँछ हेर्नुहोस्। अब त्यस्ता पुतलीहरू देख्न त जहाँ पाएँ वहीँ पाइँदैन नेपालमा, 2-3 ठाउँमा मात्रै पाउँछ नेपालको। अब समय मिल्नु पर्यो, सबै चिज मिल्नु पर्यो नि हेर्न।
अब यस्तो पुतलीहरू देख्नु त भाग्य हो नि।
अनि पुतलीहरू डाक्टर साहब यो मानवीय बस्ती र मानवीय सम्पर्कमा आउन चाहन्छन्, उनीहरू कस्तो हुन्छ उनीहरूको व्यवहार?
अब पुतलीहरूको कस्तो भने मानव बस्तीमा पनि पाइन्छ पुतलीहरू, नपाइने होइन, होइन। अब कृषिमा तपाईँको त्यो उसमा पनि पाइन्छ होइन। कृषिमा अब एग्रिकल्चर पेस्टहरूको रूपमा पनि कुनै कुनै पुतलीहरूको लार्भाहरूले त्यो काम पनि गर्छन् र पेस्टको काम। अब कतिपय पुतलीहरू जङ्गलमा मात्रै बस्छन्, जङ्गल खत्तम भयो भने पुतली गयो,
ए ए ए मानव बस्तीको वरिपरि उनीहरू आउँदैन।
आउँदैन। माधवले बरु जङ्गल सफा पारिदिन्छ, भगाइन्छ है।
हो हो,
तर के भने अब कृषिमा पाउने पुतलीहरू त अब तपाईँले खेतीबारीमा थुप्रै देख्नुहुन्छ, पहेँलो पुतली, सेतो पुतली होइन।
देखिन्छ। फुलबारी बाग बगैँचाहरूमा त धेरै देखिन्छ पुतलीहरू।
बागमा अब हजुर यो तपाईँले बगैँचाहरूमा पनि कहिले कालो ठुलो पुतली पनि देख्नुहुन्छ, त्यो पनि राम्रो पुतलीहरू हुन् होइन, त्यसको पुच्छर हुन्छ, यी सबै कुरा हुन्।
हो हो ए अनि डाक्टर साहब, म चाहिँ एउटा यो पुतलीको जीवनचक्र लाइफ साइकलतर्फ डाक्टर साहबलाई केही सोध्न चाहन्छु। यो चाहिँ जीवनमा पुतलीको लाइफ साइकललाई अत्यन्त महत्त्वपूर्ण चाहिँ एउटा साइकलको रूपमा मानिन्छ होइन। यिनीहरूले पुतलीले वास्तवमा अन्डा कहाँ पार्छन्, कुन तरिकाबाट तिनीहरूको फर्टिलाइजेसन हुन्छ, अनि त्यसपछि यिनीहरूको जुन लाइफ साइकलको स्टेज हुन्छ, अन्डा पछि गएर लार्भा, लार्भापछि कोकुन, कोकुनपछि क्याटरपिलर, यो स्टेज प्रत्येक एक स्टेजमा उनीहरूको ट्रान्सफर्मेसन हुन्छ। यो ट्रान्सफर्मेसन ज्यादै महत्त्वपूर्ण रूपमा लिइन्छ र मानव जीवनमा पनि पुतलीको ट्रान्सफर्मेसनलाई गहन रूपमा अध्ययन गरिन्छ र धेरै महत्त्व दिइन्छ। यस सम्बन्धमा डाक्टर साहबले केही प्रकाश पारिदिनु।
अब मेन मुख्य कुरा के भने अब जुन पुतली हुन्छ भाले र पोथी हुन्छ होइन। अब यो पुतली पोथी पुतलीले जहाँ पायो अन्डा पार्दैन, हेर्नुहोस्, अन्डा जहाँ पायो वहीँ पार्दैन, पार्दैन।
ए जहाँ पाए त्यहीँ पार्दैन।
उनीहरूको जुन वनस्पति हुन्छ, खाद्य वनस्पति विशेष हुन्छ क्या होइन। अब कतिपय पुतलीहरूले कतिपयले त अलि धेरै किसिमको वनस्पति खान्छन्। अब कतिपय पुतलीहरूको स्पेसिफिक हुन्छ, त्यसलाई मोनोफ्यागस भन्छ, एकै किसिमको वनस्पति मात्रै खान्छ जहिले पनि, त्यो जातिको पुतलीहरूले होइन।
ए
अब त्यस्तो पुतलीहरूको कस्तो हुन्छ भने पोथीले जहाँ पायो अन्डा पार्दैन भने मैले है, अनि त्यसले त्यही प्लान्ट खोज्छ, हेर्नुहोस्,
ए त्यही प्लान्ट खोजी हिँड्छ।
खोज्छ भौतारेर खोज्दा खोज्दा पत्ता लगाइकन, जस्तै एउटा ती फुल पार्छ, जस्तै एउटा वनस्पतिविदले एउटा दुर्लभ वनस्पतिको खोजी गर्छन् नि, त्यस्तै त्यो पुतली पोथी पुतलीले आफ्नै किसिम प्लान्ट खोजेर पत्ता लगाएर त्यसमा फुल पार्छ।
हो।
अनि त्यो फुलबाट जुन लाभ्रेहरू निस्किन्छ नि, अनि त्यसले पात खान सुरु गर्छ।
ए लार्भाले नै पात खान सुरु गरिहाल्छ।
अनि त्यो लाभ्रे ठुलो हुँदै जान्छ, त्यो चारचोटि पाँचचोटि काँचुली फेर्छ त्यसले, अलिक ठुलै हुन्छ साइज, सानोबाट ठुलो होइन। अनि भएपछि त्यो अचल अवस्था अथवा प्युपा स्टेज भन्छ त्यसलाई, त्यसमा परिणत हुन्छ।
प्युपा
अब कोकन भन्नुभयो, कोकन चाहिँ मथमा हुन्छ हेर्नुहोस्,
मथमा
पुतलीमा चाहिँ प्युपा है।
प्युपा। ए
अनि प्युपा स्टेजमा के फरक छ त, कोकन भनेको कोयाभित्र हुन्छ,
खोयाभित्र हुन्छ। हो।
प्युपा चाहिँ नेकेड हुन्छ, कोया के पनि हुँदैन, नेकेड।
ए प्युपा चाहिँ नेकेड हो।
अनि प्युपा अवस्थामा जान्छ।
ए
अनि त्यसपछि उपयुक्त तापक्रम वातावरण सबै मिलेपछि त्यो एडल्ट पुतली भएर निस्किन्छ। यदि अब तापक्रम मिलेन होइन ऊ भने त्यो निस्किँदैन क्या, जबसम्म जहिले उसको अनुकूल हुन्छ नि वातावरण तहिले मात्रै निस्किन्छ।
एकदम राम्रो कुरा डाक्टर साहबले गर्नुभयो। यो चाहिँ निशाचरहरू चाहिँ कोकुन चाहिँ निशाचरहरूमा।
अब यो भन्दैछु म।
हजुर
अब यो कोकुन जुन छ, अब तपाईँले रेशम खेती भन्नुहुन्छ होइन।
हो।
अब हाम्रो यहाँ बम्बेक्स मोराई भन्ने एक प्रजातिको मथ होइन, त्यो मथ पालिन्छ खोबाचीमा छ रेशम खेतीको, त्यसले कोकन बनाउँछ होइन। कोकन बनाएपछि त्यसले कोकन भनेको त्यसबाट मुखबाट तिन चार चार फोर्थ स्टेजमा पुगेपछि लार्भा मुखबाट तरल पदार्थ निकाल्छ, अनि त्यही नै डल्लो भएर कोकन हुन्छ। अनि त्यो लार्भा त्यसभित्र बसेर प्युपामा चेन्ज हुन्छ कोकनभित्र। अनि त्यो कोकन नै रेशम हो हेर्नुहोस्। त्यसलाई विभिन्न प्रविधिबाट अब त्यो धागो निकाल्छन्।
ए
अनि अब वाइल्ड सिल्क मथहरू पनि छ।
ए
त्यो वाइल्ड सिल्क मथहरूको पनि त्यसै गरी गरेर यिनीहरूले रेशमको काम गरेका छन् इन्डियातिर ठाउँ ठाउँमा होइन। यहाँ चाहिँ अब म पहिला मैले त्यहाँ पनि काम गरेँ रेशम खेतीमा, त्यो बेला हजुर एक प्रजातिको मात्रै थियो त्यो मत।
ए, रेशम खेतीमा गर्नुभयो।
अब अहिले कति छ त्यति मलाई त्यति ज्ञान भएन।
ए, भनेपछि जुन कोकुन हो त्यो निशाचरहरूमा हुने र यो पुतलीको कोकुन र अनि यो हाम्रो रेशम हुन्छ नि, रेशम किराको कोकुन चाहिँ एकै प्रकारको हुन्छ, उस्तै हो, प्रकृति प्रवृत्ति उस्तै हुन्छ कि अलिक फरक हुन्छ पुतलीको?
होइन होइन, मैले भनेँ नि अघि, पुतलीको कोकुन हुँदैन, दिवाचर पुतलीको कोकुन हुँदैन, नेकेड हुन्छ।
हुँदैन, निशाचरको चाहिँ हुन्छ नि।
निशाचरको चाहिँ कोकुन हुन्छ र निशाचर प्रायको सबैको कोकुन हुन्छ।
हो, कोकुन हुन्छ, हो।
त दिउँसो हुने दिवाचर हामी देख्छौँ नि जङ्गलमा, अहिले खेतीबारीमा फुरफुर एकदम उड्यो, त्यस्तो पुतलीको चाहिँ हुँदैन, त्यस्तोको चाहिँ नेकेड हुन्छ प्युपा, प्युपा भन्छ, क्राइसेलिस पनि भन्छ।
ए, त्यस्तोको चाहिँ हुँदैन। ए, नेकेड हुन्छ। मतलब यसलाई चाहिँ नि के भने ठिक छ, निशाचरको होस् कोकुन होस्, कोकुन त बाहिरबाट एउटा सेल हुन्छ होइन,
हजुर हजुर, अनि झुन्डेर बसेको हुन्छ,
त्यसलाई फोडेर निस्काउनुपर्छ
त्यसले फोडेर निस्किन्छ त्यो आफै।
होइन। यो त मोटिभेसनका गुरुहरूले चाहिँ नि धेरै क्लासेस, महत्त्वपूर्ण क्लासेसहरूमा के हुन्छ भनेदेखि तिमी आफ्नो शक्ति आफैले प्रकट गर्न सक्नुपर्छ, बाहिरबाट अरू कसैले चाहिँ नि एप्लाइड फोर्स त्यसमा लगायो भनेदेखि त त्यो चाहिँ नि चाहे चाहिँ नि यो निशाचर पुतली होस् चाहे रेशम किरा नै होस्, त्यो आफ्नो बाहिरको सेल फोडेर बाहिर निस्कनै सक्दैन र पङ्ख फिजाएर बाहिर आकाशमा आउनै सक्दैन।
हजुर
आउनुको लागि ठुलो शक्तिभित्रबाट आफूले मेहनत र प्रयास गर्नुपर्छ भन्ने गरिन्छ कि। त्यसकारण यो जीवनमा अत्यन्तै एप्लिकेबल छ यो पुतली, चाहे निशाचर पुतली र यो चाहिँ हाम्रो रेशम किराको, कि शक्ति जति छ त्यो भित्रैबाट आउनुपर्छ, बाहिरबाट लगाएको शक्तिले काम दिँदैन भन्ने चाहिँ ज्यादै महत्त्वपूर्ण छ। अर्को चाहिँ यो डाक्टर साहबले मलाई बताइदिनुहोस्, यो बटरफ्लाई इफेक्ट भन्छ कि, यो चाहिँ इकोनोमिक वर्ल्डमा चाहिँ बटरफ्लाई इफेक्ट भन्ने निकै प्रचलित छ। मतलब कस्तो भने सानो चेन्जेसले चाहिँ नि ठुलो चेन्जेसलाई सङ्केत गर्छ भन्ने किसिममा। अब यसमा चाहिँ नि अब डाक्टर साहब लामो समय यता बिताउनु भएको हुनाले केही बताइदिनुहुन्छ कि?
धन्यवाद। यो के छ भने बटरफ्लाईकोले चाहिँ चेन्जेस ल्याउँछ। हेर्नुहोस्, अब अहिले बटरफ्लाई मात्र होइन, अरू इन्सेक्ट पनि अहिले वर्ल्डको उसमा आइरहेको छ न्युज, धेरै कीटहरू पुतली पनि अहिले हराउँदै गइसक्यो विश्वबाट।
हो हो
कसरी हराउँदै गइसक्यो भने अब वासस्थान हराउँदै गयो, विषादीहरूको प्रयोग भयो, अलिअलि क्लाइमेट चेन्जले नै असर पार्यो, मानवहरूको विस्तार भयो होइन।
हो
यो सबैले गर्दा पुतलीहरू पनि आफ्नो वासस्थानबाट हराउन थालिसके। अब यसले के भने पुतलीले के गर्छ त मानवको लागि? हेर्नुहोस्, अब परागसेचन, पोलिनेसन, अब त्यो गर्ने भएन भने त, हराएर गयो भने त हाम्रो खोइ हाम्रो क्रपहरू सब खत्तम हुने भए, फल खान पाइ फल नलाग्ने भयो होइन, हाम्रो खाद्य वनस्पतिहरू सबै उ हुने भए होइन, नदिने भए फल।
परागसेचन, पोलिनेसन
यी सबै कुराहरूले यो त्यसले त मानवलाई त धेरै असर पार्ने भयो नि होइन, हाम्रो जीवनमै असर पार्ने भयो नि।
हो।
त्यस कारणले पुतली संरक्षण अथवा किरा संरक्षण अथवा माउरी संरक्षण यो पनि जरुरी छ। सबभन्दा राम्रो त माउरी हो पोलिनेसनको लागि होइन। अब त्यसै पुतलीलाई पनि मानिन्छ, यसलाई पोलिनेटर इन्सेक्टमै गनिन्छ क्या पुतलीलाई पनि। अब यो चाहिँ एउटा ठुलै समस्या छ, वर्ल्डमै समस्या छ।
मतलब पुतलीले म सुन्छु कस्तो भने अब यो डाक्टर साहबलाई यो बारेमा जानकारी छ पक्का पनि, पुतलीले पखेटा फिजायो भनेदेखि चाहिँ नि पुरै चाहिँ नि हुरिकेन पनि आउन सक्ने सम्भावना हुन्छ भन्छ कि, त त्यो चाहिँ एउटा साङ्केतिक होला।
त्यो हुनसक्छ, मान्छेहरूको विभिन्न ऊ छ होइन धारणा। अब अघि मैले भने नि मान्छे मरेपछि आत्मा पुतली आत्मा भएर आउँछ भने जस्तो कुरा हो है। अब आफ्नो आफ्नो विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा, विभिन्न जातिहरूमा आफ्नो आफ्नो ऊ हुन्छ क्या
पुतलीहरूको यिनीहरूको रहनसहन अनि वासस्थान अनि त्यसपछि गएर अब आहार भनौँ न, यी सबै कुरामा पनि आन्तरिक रूपमा एउटा कोड अफ कन्डक्ट जस्तो हुन्छ कि जहाँ पाए त्यहीँ जान्छन् कि आफ्नो आफ्नो एउटा निश्चित क्षेत्र छुट्याएको हुन्छ कि कस्तो हुन्छ यिनीहरू?
होइन। पुतलीहरू कस्तो भने यसमा केही पुतलीहरू
हजुर
12 महिना 12 काल जहाँ पनि पाउने हुन्छन्।
हजुर
अब कुनै कुनै पुतली अहिले मैले लोएस्ट अल्टिच्युड भने नि काठ नेपालको, त्यहाँदेखि 12-13 हजार फिटसम्म पाइन्छन् हेर्नुहोस्।
हो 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 पुतली
विभिन्न वासस्थानमा, विभिन्न उसमा होइन। अब कतिपय पुतलीहरू कस्तो छन् भने स्पेसिफिक हुन्छन्, आफ्नै क्षेत्र मात्रै हुन्छ, आफ्नै उचाइ मात्रै हुन्छ होइन, आफ्नै उचाइ क्षेत्रमा मात्रै पाउँछ। अब कस्तो किसिमको वनस्पति भएको ठाउँमा पाउँछ होइन, त्यो कतिपय आफ्नै किसिमको इकोसिस्टम हुन्छ, आफ्नै किसिमको हेबिट्याट हुन्छ। कुनै कुनै पुतलीहरू माइक्रो हेबिट्याट पनि पाउँछ। अब सानो त्यो एउटा हेबिट्याटमा पनि अझ सानो हेबिट्याट, माइक्रो हेबिट्याट पनि पाउँछ। कुनै पुतलीहरू यतिदेखि यति मिटरको अल्टिच्युडमा मात्रै पाउँछ भन्ने हुन्छ होइन, त्यो हेरिकन हुन्छ क्या।
यो हाइएस्ट अल्टिच्युडमा पुतली उपलब्ध छ कि छैन
अब हामीले 5400 मिटरबाटसम्म रिपोर्ट गरेका छौँ।
सम्म?
हजुर, अब त्यहाँ त अब भने नि अघि मैले भने होइन, 3500 मिटरभन्दा माथि त पुतलीको डाइभर्सिटी कम हुँदै जान्छ।
ए, तल त लोएस्ट।
हेर्नुहोस्, एकदम विविधता कम हुँदै जान्छ। 8-9 किसिमको भन्दा बढी पुतली भेटिँदैन माथि 4000 मिटरभन्दा माथि।
ए
अनि
पुतलीहरूलाई कल्टिभेट पनि गर्न सकिन्छ डाक्टर साहब, पालन गर्न सकिन्छ?
पुतली फार्मिङ भन्छ, बटरफ्लाई फार्मिङ भन्छ होइन।
बटरफ्लाई फार्मिङ
अब गरेका छन्, धेरै देशहरूमा गरेका छन्, नेपालमा गरेका छैन है।
नेपालमा के छ?
अब कतिपय देशमा बटरफ्लाई पार्क बनाएको छन् हेर्नुहोस् होइन, एउटा टुरिज्मको, एउटा टुरिस्ट एट्र्याक्सनको लागि त्यसले नै रोल खेल्छ क्या।
धेरै राम्रो कुरा भयो नि।
अनि अब फार्मिङ गरेका छन् अस्ट्रेलिया, अब अस्ट्रेलिया युरोपियन कन्ट्रिज, अमेरिकन कन्ट्रिजहरूमा त्यहाँ गरेका छन्। अब बटरफ्लाई टुरिज्म पनि छ हेर्नुहोस्, कतिपय विदेशीहरू बटरफ्लाई हेर्न मात्रै पनि आउँछन्।
बटरफ्लाई टुरिज्म त टुरिज्ममा त निकै महत्त्वपूर्ण विषय भयो नि यो त, निकै राम्रो हुने भयो।
हजुर, राम्रो। यसलाई अलि हामीले
सरकारको ध्यान यतातिर गएको छैन?
कहाँ ध्यान जाने है। अब तपाईँको यो बर्ड्सको बर्ड हेर्न त्यतिकै आउँछन्, बर्ड वाचिङ है।
बर्ड वाचिङ।
कतिपय बटरफ्लाईलाई गरेर आएको हुन्छन्। यो सबै सरकारले बुझ्नु पऱ्यो नि यस्तो कुराहरू त होइन। अब त्यस कारण यो टुरिज्ममा पनि यसको अब प्राकृतिक सम्पदै भनौँ न, एउटा टुरिज्मको एउटा इन्ट्रेस्टको कुरा हो क्या होइन, पर्यावरण। त्यस कारण यी सबै कुराहरूले हामीले
बटरफ्लाई फार्मिङ डाक्टर साहबले विश्वका त्यो यस्ता चाहिँ नि उनीहरूमा गएर निरीक्षण गर्नुभएको छ,
मैले बटरफ्लाई पार्कहरू यो हेरेको छु।
पार्क हेर्नु भएको छ
अब फ्लोरिडामा, Florida museum of natural history भन्छ है, फ्लोरिडा युनिभर्सिटी अन्तर्गत पर्छ।
Florida? ए ए
म त्यहाँ 1.5 वर्ष 2 वर्ष जति अध्ययन पनि गरेँ हेर्नुहोस् त्यहाँ गएर।
ए
त्यो बेला उनीहरूले रेन फरेस्ट भन्ने एउटा ठुलो ऊ बनाएको थियो, इन्क्लोजर ठुलो, त्यहाँ हरेक टेम्परेचर रेगुलेट पनि हुने सबै हुने क्या। त्यो पुतलीहरूको फुड प्लान्टहरू पनि उनीहरू छ होइन, सबै लगाएको उनीहरूले, सबै एउटा आर्टिफिसियल पानीको सिस्टम पनि राम्रो छ, फोहोरा छोरा राखेर अनि त्यहाँ बटरफ्लाइजहरू उनीहरूले पालेको छ।
ए
अब त्यस्तोमा धेरै पुतली पाल्न गाह्रो हुन्छ होइन। अनि 8-10 प्रजाति, 10-12 प्रजातिभन्दा बढी पाल्न चाहिँ अलिक हुँदैन, किनभने इन्क्लोजरभित्र हो नि त्यो त, कम्पिटिसन पनि धेरै हुनु हुँदैन।
त्यो भिजिटर्सहरू त निकै आउँछन् होला त्यस्तो पुतली पार्कमा त, बटरफ्लाई पार्कमा।
थुप्रै आउँछ, धेरै आउँछन् यो विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरू होइन, भिजिटर्सहरू सबै आउँछन्। उनीहरू अब अहिले त झन् चल्छ हेर्नुहोस्, किनभने अब यो पुतली हातमा बस्यो नि फेसबुकमा त्यो सेल्फी खिच्यो होइन, त्यस्तो त यो गऱ्यो भने त झन् चल्छ अहिले।
डाक्टर साहबले त्यो हो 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 यो बटरफ्लाई पार्कको जुन अवधारणा छ नि, त्यो अवधारणा चाहिँ यो नेपालमा पनि यसलाई रेप्लिकेट गर्नु पर्यो भनेर यो पर्यटन मन्त्रालय लगायत सम्बन्धित अधिकारीहरूसँग यस्तो प्रस्ताव, छलफल, कुराकानी, त्यो डिस्कोर्सहरू केही भएको छैन?
भएको छैन त्यो, त्यस्तो खास भएको छैन।
त्यो कुनै किसिमको यस्तो
अब त्यसलाई अलिक कस्ट पनि बढी पर्न आउँछ होइन।
बढी पर्न आउँछ। ठिक ठिक।
अब मेन त इन्क्लोजर बनाउनै अलिक कस्टली छ होइन। अब म्यान पावरहरू राख्नु पऱ्यो होइन, त्यो भए
तर गभर्मेन्टले यो कन्सेप्टमा विचार गर्न चाह्यो भनेदेखि त अब सरकारको लागि त धेरै ठुलो कुरा हुँदैन।
सरकारको लागि ठुलो होइन, तर सरकारले विचार गर्नु पऱ्यो नि त होइन, मेन मुख्य कुरा त्यो हो। अब हामीलाई त इन्ट्रेस्ट छ नि, हामी यो गरौँ देशमा होइन, ऊ गरौँ, पर्यटन बढाउँ, पुतलीकै संरक्षण गरौँ, दुनियाँ छ नि हाम्रो उसमा त।
छ छ छ छ।
तर सरकारले नि विचार गर्नु पऱ्यो।
तर मलाई लाग्यो यो विषय सरकारको एटेन्सनमा पर्नुपर्ने विषय हो जस्तो लाग्यो, किनभने पर्यटनको प्रवर्धन गर्नको लागि चाहे स्वदेशी र विदेशी जुनसुकै पर्यटन प्रवर्धनमा चाहिँ पुतली पार्क, बटरफ्लाई पार्कको निकै ठुलो रोल हुनसक्छ भन्ने चाहिँ डाक्टर साहबसँगको आजको छलफलमा मलाई लाग्यो।
हजुर, त्यही पनि। हजुर, अब हेर्नुहोस् यो के छ भने यो खास जूहरू हुन्छ नि, अब हाम्रो जूहरू नयाँ बन्दैछ ठाउँ ठाउँमा होइन, जूहरूमै राख्न सकिन्छ क्या बटरफ्लाई पार्क पनि।
हो, जुमै राखेर सुरु गर्न सकिन्छ, सही कुरा हो।
होइन, त्यो पनि गर्न सकिन्छ। अब धेरै कुराहरू छन् होइन। अब मेन कुरा अब सरकारले मेन
उहाँ सरकारको इनिसिएटिभ चाहियो भन्नुभयो। अनि पुतलीहरू, सेतो पुतली चाहिँ नि विषालु हुन्छ, यसको पछाडि चाहे बच्चाले जसले चाहिँ छोइदियो भने पनि त्यहाँ फुर्र उडेर चाहिँ नि के चाहिँ नि आउने र पछिसम्म चाहिँ नि त्यो विषालुको रूपमा, विषको रूपमा चाहिँ नि प्रवेश गर्छ भन्ने चाहिँ सुनिन्छ। विषालु पुतली पनि हुन्छ, के हुन्छ?
अब मेन मुख्य कुरा के भने पुतलीले कहिले पनि टोक्दैन, मुखबाट विष सर्ने होइन है।
मुखबाट लिँदैन,
अब के छ भने एक प्रकारको मथ छ, मथ भने निशाचर पुतली, राति बत्तीमा भने सेतो हुन्छ, त्यसमा मसिनो कालो धर्का हुन्छ।
निशाचर सेतो हो।
हामी कहाँ 3 प्रजाति भेटिया छ होइन। त्यसको पोथी पुतली मात्रै भालेमा हुँदैन, पोथी पुतलीको पुच्छरमा पहेँलो झुप्पा रौँ हुन्छ होइन।
ए
त्यस हो त्यो आँखामा त्यो फेरि कस्तो छ भने अलिकति हावा लाग्यो अलिकति भयो भने आफै इजिली डिट्याच हुन्छ क्या, अनि फुर्र उडेर आँखामा पर्न सक्छ, अनि त्यसले टक्सिन हुन्छ त्यसमा, अनि त्यसले आँखामा परेपछि अनि कति 48 घन्टाभित्रमा ट्रिटमेन्ट गरेन भने त्यो मान्छेले आँखा गुमाउँछ।
ए त्यो त विषालु नै हुन्छ त। ए टक्सिन, ए त्यसले ड्यामेज गर्न सक्छ।
अब यसमा चाहिँ अहिले यो टियुको के यो टिचिङ हस्पिटलको डाक्टर साहब र हाम्रो तिलगङ्गाको डाक्टर साहबहरूले अध्ययन गर्नुभएको छ, अहिले डाक्टर अनुमानहरूले पनि गरिरहनु भएको छ, अनि टिचिङको डाक्टर साहब मदन उपाध्यायले पनि गर्नुभएको थियो यसबारे होइन। यसमा अध्ययन भइरहेछ अहिले, अब भइरहेछ।
ए यसमा स्टडी गरिराख्नु भएको छ उहाँले।
अब यो मथ जुन छ नर्थ इस्ट इन्डियातिर पनि पाउँछ, तर मथ यो भन्ने चिनिएको छ, तर यो इन्फेक्सनको बारेमा त्यहाँ पनि अध्ययन भएको छैन जति नेपालमा भएको छ।
ए
अब उहाँहरूले रिसर्च पेपर पनि निकालिसक्नुभयो होइन यो मथको बारेमा। त्यो काम चाहिँ भइरहेछ अहिले यसबारे।
यो पुतलीको जीवन दर्शन र जीवन पद्धति जुन छ नि डाक्टर साहब, यसबाट चाहिँ नि मानव समुदायले सिक्न सक्ने पनि केही लेसन्सहरू होला, के सिक्न सक्छ?
अब पुतलीबाट सिक्नुपर्ने मुख्य कुरा के हो भने एउटा अब पुतली भनेपछि एउटा शान्तिको रूपमा लिइन्छ होइन, मन शान्ति,
सुन्दरताको कुरा त त्यसै भइहाल्यो, एस्थेटिक भ्यालु त भइहाल्यो।
सुन्दरता, एस्थेटिक भ्यालु होइन, भइहाल्यो। अब अरू सिक्नुपर्ने पुतलीको अब के भने मेन त्यही हो, एस्थेटिक भ्यालु नै हो पुतलीको। अनि अब अरू चाहिँ अब हामीले अब एउटा कुरा म यसमा एड गर्छु।
हजुर
अब के छ भने पुतलीहरूलाई अलिक कसरी अध्ययन हामीले लिएको छौँ भने
हजुर,
अब पुतली अघि मैले भने होइन, यो पुतलीको विशेष वनस्पति खान्छ भनेर। अब हामी एउटा जङ्गलमा गयौँ, त्यहाँ सालको रुख बढी छ सपोज होइन।
सालको रुख।
अब सालको त्यो खाने पुतली त्यहाँ धेरै देखिन्छ हेर्नुहोस्। 5 वर्षपछि त्यहाँ जाँदा त्यो पुतली देखेन अथवा कम देख्यो भने जङ्गलभित्र पस्नै पर्दैन कि बाहिरबाट हामीले भन्ठान्छौँ कि यहाँ सालको रुख सखा पारे भनेर। यसरी फरेस्ट इन्डिकेटरको रूपमा पनि काम गर्छ क्या, फरेस्ट हेल्थ इन्डिकेटरको रूपमा।
ए पुतलीले।
त्यस्तै क्लाइमेट चेन्जमा पनि लिन सकिन्छ पुतलीलाई।
ए सालको पात जब खायो भने त्यहाँ पुतली रहेछ भने।
साल मात्र होइन, एउटा इक्जाम्पल मैले साल दिएको हो होइन, विभिन्न किसिमको वनस्पतिहरू हुन्छन् खाने। अब यदि त्यो खाने पुतलीहरू त्यहाँ भएन भने त त्यो काटेकै भएन, भित्र हेर्न जाँदा त्यो रुखै हुँदैन,
पुतलीको खाना भनेको त त्यो पात नै हो, पातै हो।
पातै हो।
ए
अब अर्को कुरा, अब अहिले क्लाइमेट चेन्जको स्टडीमा पनि, क्लाइमेट चेन्ज इम्प्याक्टको स्टडीमा पनि बटरफ्लाईलाई सूचकको रूपमा कतिपय देशहरूमा गरेका छन्।
ए लिन सकिन्छ यसलाई क्लाइमेट चेन्जमा।
देखिन्छ नि, मैले पनि गरेँ लाङटाङमा, लाङटाङ नेसनल पार्कमा
ए ए
गर्दा मसँग त अब धेरै अगाडिदेखि बटरफ्लाईको अध्ययन गरेँ, लाङटाङको डेटा पनि थियो मसँग होइन। मैले त्यहाँ अध्ययन गर्दा जुन एउटा पुतली कस्तो छ भने एक प्रजातिका पुतलीहरू त्यो 2800 मिटरभन्दा तल पाइँदैन हेर्नुहोस्। नेटिभ हिमालयन स्पेसिस हिमालयमा मात्रै पाउँछ, 2800 मिटरभन्दा माथि।
ए
त्यस्तै एउटा जीव छ पाइका भन्ने होइन, पुच्छर नभएको मुसा भनिन्छ, तर खरायो जातिमा पर्छ त्यो। तपाईँ गोसाइकुण्ड जानुभयो भने बाटोमा देखिन्छ त्यो पनि 2800 2900 भन्दा मिटर तल पाइँदैन।
ए
त्यो पुतली एपोलो भन्ने पुतली र पाइकाको वासस्थान प्रायः एउटै किसिमको हुन्छ। यो दुईटालाई सूचकको रूपमा लिएर मैले अध्ययन गरेँ। करिब भनौँ न मसँग 15-20 वर्षभन्दा अगाडिदेखिको डेटा थियो होइन। त्यसलाई कम्पेयर गर्दा त्यो दुवै चिज अहिले 70.5 मिटर माथि गइसक्यो। पहिलाको बास त पाइँदैन।
हस् त डाक्टर साहब, अब व्यस्त हुनुहुन्थ्यो, व्यस्तको समयको बावजुद पनि डाक्टर साहबलाई मैले यहाँ बोलाएँ, सरले समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि डाक्टर साहबलाई हार्दिक कृतज्ञता, धन्यवाद ज्ञापन गर्दछु। अब हामी पनि यस कार्यक्रम फरक प्रसङ्गबाट आजको लागि बिदा लिने समय भइसकेको छ। आज हामी डाक्टर भैया खनालसँग पुतलीको जीवन र जीवन पद्धति र जीवन दर्शनबारे केही गुह्य कुराहरू पनि जान्ने मौका पायौँ। यसबाट हामीले केही नबुझेको कुराहरू पनि बुझ्न सक्यौँ होला। अब भोलि फेरि अर्को फरक प्रसङ्ग र फरक व्यक्तित्वका साथ प्रस्तुत हुने बाचा गर्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। नमस्कार।
नमस्ते।